पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा बम विस्फोटका घटना भइरहेका छन्। घटनाको जिम्मेवारी विप्लव नेतृत्वको नेकपाले लिइरहेको छ। प्रहरीले विस्फोटमा संलग्न भएको भन्दै विप्लवका कार्यकर्ता धमाधम पक्राउ गरिरहेको छ। तर पनि लगातार भइरहेका बम विस्फोटका घटनाले सर्वसाधारणमा भने त्रास छाएको छ।
पब्लिकहरू जसले कि यो 52देखि लिएर 63सम्म जसले झेले नि, त्यो सिलसिलामा तपाईँ कति त देशै छोडेर जानुपर्ने अवस्था थियो, कति गाउँ छोडेर गयो होला, कति सरकार र विद्रोही पक्षको बिचमा पनि चेपा भएर बसेको जुन जनसङ्ख्या छ नि, अब तिनीहरू अहिले फर्केर आउँछन्, आफ्नो जीविका चलाइरहेछन् तिनीहरूले, फेरि त्यही दिन फर्किनु हो कि त्यो किसिमको त्रास चाहिँ र त्यो किसिमको एउटा हुन्छ नि मान्छेहरूको सोधीखोजी गर्ने र तपाईँको उनीहरूको कन्सर्न, मैले त्यो किसिमको कन्सर्न चाहिँ देखेँ।
राज्यले विप्लवको गतिविधिलाई सामान्य रूपमा लिएकाले एकपछि अर्को गर्दै बम विस्फोटका घटना बढ्दै गए परिस्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
यिनीहरू कुनै एक्सटेन्टमा अगाडि बढ्न चाहिँ खोजिरहेछन्, यहीँसम्म होइन, अगाडि बढ्न खोजिरहेछन्। यो मैले भन्न खोजेको किन भनेपछि कुनै पनि तागतलाई हामीले सानो रूपमा हेर्नु हुँदैन। जस्तै 52 सालमा माओवादी द्वन्द्व हुँदाखेरि त्यो बेलाको तपाईँ मिडियामा हेर्नुहोस् त भर्जन्सहरू कसैले पनि आएको थिएन नि त, यो गएर 10 वर्षभित्र यो लेभलमा पुग्ला कि आर्मीको ब्यारेकमै हान्न सक्ने फोर्सको रूपमा चाहिँ के भन्छ इस्टाब्लिस हुन्छ भन्ने कसैले सोच्न सकेको थियो नि। त्यसले गर्दा कुनै पनि शक्तिलाई चाहिँ सानो हामीले मान्नु हुँदैन।
यता ललितपुरको नक्खु विस्फोटदेखि अन्य विस्फोटका घटनाको अनुसन्धान भइरहेकाले संलग्नलाई कानुनी दायरामा ल्याएपछि अपराध स्वत निस्तेज हुने प्रहरीको दावी छ।
एक दुईवटा घटनालाई लिएर एकदमै बिग्रिहालेको अवस्था छैन। अब यसलाई चाहिँ त्यसमा संलग्न दोषीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याएपछि यस्ता घटनाहरू एकातिर हाम्रो सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाइरहेको अवस्था छ भने दोषीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइसकेपछि यस्ता घटना स्वतः निस्तेज भएर जान्छ।
सरकारले सीके राउत जस्तै विप्लवलाई पनि राजनैतिक सहमतिमा ल्याउन जरुरी छ। गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताए पनि बोली र व्यवहारमा भने एकरूपता देखिँदैन। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।